राजनीतिक, आर्थिक एवं वित्तीय क्षेत्रमा विभिन्न उतार चढावका बीच वर्ष 78 सकिएर हामी नयाँ वर्षमा प्रवेश गरिसकेका छौँ। वर्ष 78मा मुलुकको परिदृश्य खासै सुखद रहन सकेन। कोरोना महामारी कम हुँदै गर्दा आर्थिक व्यावसायिक पुनरुत्थानको जुन अपेक्षा गरिएको थियो त्यो पूरा हुन सकेन। आर्थिक वर्षको सुरुवातसँगै अर्थतन्त्रको ओह्रालो यात्रा वर्षको अन्त्यसम्मै कायम रह्यो। समग्रमा वर्ष 78मा अर्थ राजनीतिका महत्त्वपूर्ण क्षेत्र कस्तो देखियो त?
सरकार परिवर्तन र राजनीतिक असर।
राजनैतिक रूपमा वर्ष 2078मा निकै आरोह अवरोह देखियो। दोस्रो पटक संसद विघटन गरेको केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत जेठ 15मा बजेट ल्यायो। तर सर्वोच्च अदालतको परमादेशले सरकार फेरिएसँगै उक्त बजेट कार्यान्वयन हुन पाएन। असार 29मा शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको सरकार बन्यो। सरकार गठन भएको एक महिनामा श्वेतपत्र जारी गर्नुका साथै प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याइयो। अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेट कार्यान्वयन हुन नपाउँदा इतिहासमै पहिलो पटक बजेट होलिडेको अवस्था आयो। गठबन्धनको सरकारले वैशाख 30मा स्थानीय तह निर्वाचनको घोषणा गरेको छ। यो वर्ष स्थानीय तहको मात्र नभई ढिलोमा फागुनभित्र प्रदेश तथा प्रतिनिधि सभाको चुनाव समेत गराइसक्नु पर्नेछ।
अन्तर्राष्ट्रिय प्रभाव।
विशेष गरी युक्रेन सङ्कटको असर विश्वको अधिकांश मुलुकसँगै नेपालमा पनि पर्यो। रसिया र युक्रेनको द्वन्द्वले पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च बिन्दुमा पुग्यो। यसले कतिपय वस्तुको आयात ठप्प प्राय भयो भने कार्गो भाडा बढ्दा आयातित वस्तुको चरम मूल्य वृद्धि भयो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा त्यसको प्रत्यक्ष असर नेपालमा पनि देखियो। मूल्य वृद्धिकै कारण नेपाल आयल निगम पहिलो पटक 33 अर्बभन्दा बढी घाटामा रहेको छ।
बैंक तथा वित्तीय क्षेत्र।
बैंक तथा वित्तीय क्षेत्रका लागि वर्ष 78 सकसपूर्ण रह्यो। वर्षको सुरुवाती केही महिना प्रणालीमा देखिएको अधिक तरलता लामो समयसम्म टिक्न सकेन। आर्थिक वर्ष सुरु भएसँगै लगानी योग्य रकमको अभावमा कर्जा प्रवाह ठप्प प्राय हुन पुग्यो। तरलता अभाव टार्न मुद्दती निक्षेपको ब्याजदर बढाइयो, तर त्यो पनि प्रभावकारी हुन सकेन। यसैगरी नेपाल राष्ट्र ब्याङ्कले सीसीडी रेसियोको व्यवस्था हटाएर सीडी रेसियो कायम गर्यो। यो व्यवस्था अनुसार आगामी असार मसान्तसम्ममा ब्याङ्कहरूले सीडी रेसियो 90%मा सीमित गर्नुपर्नेछ। तर तरलता अभावले अधिकांश ब्याङ्कको सीडी रेसियो सीमाभन्दा बढी छ। यस्तै सरकारलाई सहयोग नगरेको, सूचना चुहाएको लगायत आरोपमा सरकारले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्यो। यस्तै नेपाल दूरसञ्चार company, Kumari bank, Mega bank, Century bank लगायत संस्थाको नेतृत्व हेरफेर भयो। साथै नेपालको बिग मर्जरको रूपमा रहेको हिमालयन ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको मर्जर हुन सकेन भने नेपाल बङ्गलादेश ब्याङ्क र नबिल ब्याङ्कको मर्जर प्रक्रिया अघि बढ्यो।
ऊर्जा।
ऊर्जा क्षेत्रका लागि गत वर्ष उत्साहजनक रह्यो। भारतले पहिलोपटक प्रतिस्पर्धी दरमा 39 मेगावाट विद्युत निर्यातको अनुमति दियो। यस्तै वर्षको अन्त्यमा थप 326 मेगावाट विद्युत निर्यातको बाटो खुल्यो। यसै वर्ष 456 मेगावाटको माथिल्लो तामाकोशीको व्यावसायिक उत्पादन सुरु भयो। यससँगै थप 700 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडियो। यस्तै देशकै ठूलो ढल्केबर सब स्टेसन सञ्चालनमा ल्याइयो भने गार्हस्थ ग्राहकको विद्युत महसुल दर घटाइयो। साथै ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण मानिएको एमसिसीसँगको अनुदान सम्झौता संसदबाट पारित भएर कार्यान्वयनमा गयो।
आर्थिक तथा बाह्य क्षेत्र।
वर्षको सुरुवाती केही महिना सहज देखिएको मुलुकको बाह्य क्षेत्र आर्थिक वर्ष सुरु भएसँगै दबावमा रहन थाल्यो। मुख्यतः विदेशी मुद्राको सञ्चित घट्दा भुक्तानी सन्तुलन प्रभावित हुन पुग्यो, जसमा विप्रेषण निरन्तर रूपमा घट्नु मुख्य कारक बन्यो। साउनदेखि नै विप्रेषणको घट्दो क्रम वर्षको पछिल्लो महिनासम्म पनि यथावत रह्यो। रेमिटेन्स घट्नुमा हुन्डीदेखि क्रिप्टो करेन्सीको कारोबारलाई समेत कारक ठहराइयो। आयात चुलिँदा मुलुकको व्यापार घाटा हालसम्मकै उच्च हुन पुग्यो भने शोधनान्तर घाटा र चालु खाता घाटा समेत आकाशियो। अस्वाभाविक आयात बढेपछि केन्द्रीय बैंकले आयातमा कडाई गर्ने नीति लियो, जसअनुसार विलासिताका करिब 300 वस्तुमा एलसी खोल्न नै रोक लगाइयो। त्यस्तै मुद्रास्फीति समेत 6 वर्षकै उच्च बिन्दुमा पुग्यो। अर्थतन्त्रका सूचकहरू नकारात्मक बन्दै जाँदा मुलुकमा श्रीलङ्काको जस्तो अवस्था आउनेसम्मको विश्लेषण गरियो।
पर्यटन।
पर्यटन क्षेत्रमा वर्ष 2078ले निराशा र चुनौतीसँगै उत्साह पनि ल्यायो। मुख्यतः कोरोना महामारीबाट पर्यटन उद्योग नराम्ररी प्रभावित भयो।
यद्यपि संक्रमण दर घट्न थालेसँगै वर्षको उत्तरार्धमा सम्भावनाका आशा देखिए। विशेष गरी आन्तरिक पर्यटनले यस क्षेत्रलाई ठूलो भरथेक दिलायो। पछिल्लो समय बाह्य पर्यटक पनि बढे। मासिक रूपमा गत मार्चमा बाह्य पर्यटकको आगमन कोभिड पछिकै सबैभन्दा बढी हो। महामारीकै बीच अर्बौं लगानीका चेन होटल सञ्चालनमा आए। यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अवस्थामा पुग्यो।
धितोपत्र बजार।
धितोपत्र बजारका लागि वर्ष 78 मिश्रित रह्यो, किनकि बजार मापक नेप्से परिसूचकले वर्षको सुरुवाती बिन्दु समेत पार गर्न सकेन। 78 वैशाख 2 गते 2735 अङ्कमा रहेको नेप्से वर्षको अन्तिम कारोबार दिन चैत 30 गते 2415मा सीमित रहन पुग्यो। तर कारोबार रकम भने अघिल्लो वर्षको तुलनामा 8 खर्ब 54 अर्बले बढ्यो। सोही वर्ष नेप्सेले 3200 बिन्दुको उचाइ लियो, जुन अहिलेसम्मकै उच्च हो। सोही दिन कुल बजार पुँजीकरण समेत 54 खर्ब 68 अर्बको कृतिमानी स्तरमा पुग्यो। यस्तै मौद्रिक नीति मार्फत सेयर धितो कर्जामा व्यक्तिगततर्फ 4 करोड र संस्थागततर्फ 12 करोडको सीमा लगाइयो। साथै अवैध सेयर कारोबारमा मुछिएपछि नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्म ढुङ्गाना निलम्बनमा परे भने नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदले राजीनामा दिनु पर्यो। हाल बोर्डको नेतृत्वमा रमेश हमाल र नेप्सेको प्रमुख कार्यकारी अधिकृतमा कृष्ण बहादुर कार्की रहेका छन्।
बीमा व्यवसाय।
बीमा व्यवसाय वर्ष 2078मा उतार चढावपूर्ण नै देखियो। मुख्यतः कोरोना बीमाको दाबी भुक्तानीको समस्या सुल्झिनै नसकी वर्ष बित्यो। कोरोना बीमा मापदण्ड अनुसार सरकारको दायित्वमा पर्ने 11 अर्बभन्दा बढी भुक्तानी हुन सकेन। यस्तै वर्षको अन्त्यमा निर्जीवन बीमा व्यवसायले जीवन बीमा व्यवसायलाई उछिनेर ऐतिहासिक रेकर्ड राख्यो। पुनर्बिमातर्फ अर्को कम्पनी हिमालयन री सञ्चालनमा आयो। यस्तै बीमा समितिले बीमा कम्पनीहरूको चुक्ता पुँजी 2.5 गुणाले बढाउने निर्णयले बीमा बजार तरङ्गित बन्यो। समितिको निर्णय अनुसार एक वर्षभित्र जीवन बीमाले 5 अर्ब र निर्जीवन बीमा कम्पनीले 2.5 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्नेछ, जुन चुनौतीपूर्ण रहेको छ।
समग्रमा वर्ष 78मा आर्थिक गतिविधि लयमा फर्किन थाले। चुनौतीकै बीच पूर्वाधार, ऊर्जा, पर्यटन लगायत क्षेत्रमा आशाका किरण देखिए। व्यावसायिक मनोबल समेत बढेको पाइयो। आशा गरौँ यो वर्ष मुलुकको अवस्था थप एक तह अझै माथि पुग्नेछ।